नेकपा एमालेको महाधिवेशन केपी ओली र ईश्वर पोखरेल प्यानलै बनाएर प्रतिस्पर्धामा, दुईजनाको प्यानलमा को को छन् आजको समाचारमा हेर्नुहोस्। ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले छाडे साथ भने उहाँबाट म असाध्यै पीडित भएँ। ईश्वर पोखरेलको प्रतिबद्धता पार्टीलाई ठिक ढंगले चलाउन अध्यक्षमा आउन चाहेको हुँ। ओली समूहमा असन्तुष्टिपछि लेखराज भट्ट उपमहासचिव उम्मेद्वार बन्ने तय, भानुभक्त ढकाल सचिव। महेश बस्नेतको भनाई सहमतिको प्रयास सफल नभएपछि प्यानल बन्यो, स्वस्थ प्रतिस्पर्धा गर्छौं। योगेश भट्टराईको भनाई व्यक्तिगत रूपमा उम्मेदवारी दिएको छु, प्यानल बनाएका छैनौं। राजेन्द्र गौतमले उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिने। महासचिव नपाएका प्रदीप ग्यावली उपाध्यक्ष बन्न अनिच्छुक, केन्द्रीय सदस्य बन्छु भन्दै हिँडे घर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई महानगरको प्राथमिकता खर्च कटौती, अतिक्रमणमा परेको 23 अर्ब बराबरको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता, आगामी दिनमा 2 खर्ब बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य। 70 वर्ष पुगेको भन्दै अब पार्टी चुनाव नलड्ने घोषणा गर्नुभएका एमालेका निवर्तमान उपाध्यक्ष युवराज ग्यावलीको भनाई एउटै कार्यकारी पदमा बसिरहँदा लोकतन्त्र र पार्टी कमजोर हुन्छ। सप्तरीमा ऋणीसँग संवाद गर्न जाँदा ज्योति विकास बैंकका कर्मचारीलाई मोसो दली कुटियो। बैंकबाट लिएका थिए 4 करोड 50 लाख रुपियाँ ऋण, 2081 चैतदेखि तिर्न छोडेका थिए किस्ता। अघिल्लो शुक्रबार निस्किएको थियो जग्गा लिलामी गर्ने सूचना। कर्मचारीले मोसो दली कुट्नेहरू वृद्ध जाहेरी। जेनजी सरकार सम्झौता कार्यान्वयन हुनेमा शङ्का, सम्झौता कार्यान्वयन गर्न संविधान नै संशोधन गर्नुपर्ने, सम्झौताका केही बुँदाहरू लोक रिझाइका लागि मात्रै राखिएको टिप्पणी। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाको भनाई मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोज्दै हिँडेको छ। राष्ट्रपतिको भनाई मुलुकलाई निकास दिन निर्वाचन नै उच्चतम विधि हो। काभ्रेको हिरासतमा रहेका पुरुष झुन्डिएको अवस्थामा मृत फेला, ब्ल्याङ्केटको डोरोको कपडा च्यातेर घाँटीमा पासो लगाएर गरेका थिए आत्महत्या। खाद्य र पेय पदार्थको मूल्यवृद्धि ऋणात्मक, महँगी 1.1% सीमित। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई सबैलाई समेटेर अगाडि बढ्न जरुरी छ। संस्थापन पक्षबाट महासचिव पदमा उम्मेदवारी दिनुभएका नेता सुरेन्द्र पाण्डेको आग्रह, कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध गर्न सहयोग गर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य छ। पृथ्वी सुब्बा गुरुङको भनाई एमाले फुट्दैन, अझ सशक्त भएर अगाडि बढ्छ। पूर्व मन्त्री अमोद प्रसाद उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिनसम्म कंग्रेसले पार्टीको झण्डा आधा झुकाउने। कृषिलाई अर्थतन्त्रको मुख्यधारमा ल्याउनु पर्ने कृषि मन्त्री परियारको भनाई। भारतीय केरा आयात गर्न रोक लगाएपछि केराको मूल्य बढ्यो, होलसेलमै दर्जनको 250 रुपियाँ। 3 वर्षसम्म पनि धितो नबिके बैंकहरूले सम्पत्ति सकार्न पाउने। सुनको भाउले नाग्यो 2,60,000, हालसम्मकै उच्च। वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक, कुनमा पाइन्छ सबैभन्दा बढी ब्याज आजको समाचारमा हेर्नुहोस्। अस्ट्रेलियाको सिडनी स्थित बन्डी बीचमा भएको गोलीकाण्ड, मृत्यु हुनेको संख्या 16 पुग्यो। बाबु छोराले चलाएका थिए गोली, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। सुडान र दक्षिण सुडान बीच ऊर्जा, तेल र व्यापारमा सहयोग बढाउने प्रतिबद्धता। दिल्लीको वायु खतरनाक स्तरमा। सिरियामा इस्लामिक स्टेटको आक्रमण, 2 अमेरिकी सैनिक र 1 अमेरिकी नागरिक मारिए। इन्डोनेसियामा बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। मध्य अफ्रिकी गणतन्त्रमा निर्वाचन अभियान सुरु। इरानद्वारा लेबनानी हस्तक्षेपको आरोप खारेज। र कङ्गोको दक्षिण किबुमा 2 साताको लडाईँले 5 लाख भन्दा बढी विस्थापित। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नेकपा एमालेको महाधिवेशन केपी ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएको सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको 11औं महाधिवेशन भ्रिकुटी मण्डपमा जारी छ। सोमबारबाट निर्वाचन प्रक्रिया सुरु भएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा रहनु भएको छ। ओली र पोखरेल दुवै प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिनु भएको छ। दुवैले उपाध्यक्ष, उपमहासचिव र सचिवका उम्मेद्वार टुङ्गो लगाउनु भएको छ। ओलीको प्यानलमा शङ्कर पोखरेल महासचिव पदमै दोहोरिने निश्चित भएको छ। उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङको नाम टुङ्गो लागिसकेको छ। ओली समूहले प्रदीप ग्यावललाई पनि उपाध्यक्षको सूचीमा राखे पनि उहाँको नाम टुङ्गो लागिसकेको छैन। यसैगरी उपमहासचिव पदमा विष्णु रिमाल, लेखराज भट्ट र रघुवीर महासेठको नाम फाइनल भएको छ। नौ सचिवमा शेरधन राई, हिक्मत कार्की, राजन भट्टराई, महेश बस्नेत, खगराज अधिकारी, पद्मा अर्याल, छविलाल विश्वकर्मा, यामलाल कणेल र भानुभक्त ढकालको नाम टुङ्गो लागेको बताइएको छ। ईश्वर पोखरेलले पनि प्यानल बनाइसक्नु भएको छ। पोखरेलको प्यानलमा महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लागेको छ। यसैगरी उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे र अरुण नेपाल उम्मेद्वार बन्ने पक्का भएको छ। उपमहासचिव पदमा योगेश भट्टराईको नाम पक्का भएको छ। उपमहासचिव उम्मेद्वारको सूचीमा बैजनाथ चौधरीको नाम पनि छ। सचिव पदमा रचना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरे, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायतको नाम करिब करिब टुङ्गो लागेको अनलाइन खबर .com प्रकाशित समाचारमा भनिएको छ। ईश्वर पोखरेल समूहले सचिव उम्मेद्वारको सूचीमा कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटाको नाम पनि राखेको छ। सोमबार सबै निर्वाचन प्रक्रिया पूरा गरेर पुस 1 गते मंगलबार बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मतदान गर्ने कार्यतालिका छ। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा सचिव पदमा आफ्नो दाबी अगाडि सार्नुभएका नेता कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको घोषणा गर्नुभएको छ। अनलाइन खबर .com सँगको कुराकानीका क्रममा उहाँले आफू ओलीको व्यवहारिक पक्षबाट अत्यन्त पीडित भएको घोषणा समेत गर्नुभएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा उहाँले आफ्नो उम्मेदवारी दर्ता गराइरहेको टेलिफोन सम्पर्कका क्रममा जानकारी दिनुभएको थियो। समयकाल परिस्थिति अनुसार पार्टीको अहिलेको सन्दर्भमा आवश्यकता अनुसार मैले आफूलाई धेरै ठुलो भनिन, सचिवमा चाहिँ जानुपर्छ भन्ने मेरो माग थियो। श्रेष्ठले भन्नुभयो, मलाई उपाध्यक्षमा पनि प्रस्ताव आएको थियो, म उपाध्यक्षमा चाहिँ तयार भइन। सचिवमा आफूलाई अहिलेलाई यो पालि उपयुक्त छ भनेर अगाडि सारे। सचिवको नोमिनेसनका लागि नाम दर्ताका लागि लाइनमा बसिरहेको छु, उहाँले भन्नुभएको थियो। उहाँले आफू पार्टीको 14औं महाधिवेशनदेखि निरन्तर लागिरहेको भन्दै त्यति बेला पनि सचिवमा उठ्छु भन्दा नाम काटिएको गुनासो समेत गर्नुभयो। अहिलेको सान्दर्भिकतालाई हेरेर पार्टीमा चौथो महाधिवेशनदेखि निरन्तर लागिरहेको छु, अहिलेसम्म यो त्यो भनेको छैन। नवौं महाधिवेशनमा नै मैले सचिवमा उठ्नुपर्छ भनेर अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको थियो। त्यो बेलामा पनि मेरो नाम काटियो। दशौं महाधिवेशन पनि त्यस्तै त्यस्तै भयो। उहाँले भन्नुभयो, मदन भण्डारीको विचार अगाडि बढेको पार्टीमा विद्या भण्डारी समेत नअटेको भन्दै गुनासो गर्नुभयो। त्यो ठाउँमा पुर्याउनका लागि भूमिका खेल्नेहरूले यसबारे बुझ्दा हुन्छ। मभन्दा धेरै नजिक त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मदन भण्डारीको विचारले विकास भएको नेकपा एमाले भित्र विद्या भण्डारी अटेन, योभन्दा अपराध के हुन्छ, उहाँको प्रश्न थियो। उहाँ जस्तै म पनि थिएँ, म पनि अट्न सकिनँ। उहाँको व्यवहारिक पक्षबाट अत्यन्तै पीडित भएँ। अहिले कुनै पनि व्यक्तिलाई भगवान मान्ने कुरा नभएको उहाँको भनाइ थियो। अहिले कुनै व्यक्तिलाई भगवान मान्ने कुरा छैन, पार्टी भनेको सामुदायिक पहलबाट अगाडि बढ्ने हो। उहाँले भन्नुभयो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि बचाउमा उहाँ खरो रूपमा प्रस्तुत हुनुभएको थियो। त्यति बेला उहाँ शिक्षा मन्त्री समेत रहनुभएको थियो। ओलीको प्रतिरक्षामा त्यसबेला उहाँले दिएको एउटा प्रसङ्ग निकै चर्चामा थियो। उहाँले भन्नुभएको थियो, कोही माइकलाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने, यो दुनियाँमा कोही माइकलाल जन्मेको छैन, केपी ओली is KP Oli, फुटबलको पेले जस्तै उहाँको भनाइ थियो। तर उनै श्रेष्ठ एमालेको 11औं महाधिवेशनमा आइपुग्दा ओलीको कित्ता छाड्न बाध्य हुनुभएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीलाई ठिक ढंगले चलाउन अध्यक्ष पदमा दावी गरेको बताउनु भएको छ। महाधिवेशनको बन्द सत्र स्थलमा पत्रकारसँग कुराकानी गर्दै पोखरेलले आफ्नो उम्मेदवारीको कारण खुलाउँदै भन्नुभयो, म पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधिपूर्वक ठिक ढंगले चलाउने उद्देश्यसहित आउन चाहेको हो। पार्टीलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो। महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका आम कार्यकर्तालाई के आग्रह गर्न चाहन्छु भने पार्टीलाई विचारमा पुनर्गठित गर्नुपर्छ, सङ्गठनमा पुनर्गठित गर्नुपर्ने र नेतृत्वमा पुनः व्यवस्थित गर्नुपर्ने हुन्छ। साथै पार्टीको कार्य सम्पादन पनि पुनः व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड रूपमा चलाउनु जरुरी छ। एमाले महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार ईश्वर पोखरेलले चुनावमा प्रतिस्पर्धाको कुरा स्वाभाविक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रतिस्पर्धा हुनु स्वाभाविक हो। हिजो भूमिगत अवस्था हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुल्ला अवस्थामा जनताको बहुदलीय जनवादले निर्देशित हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुनु अस्वाभाविक रूपमा मानिँदैन।
एमाले महाधिवेशनमा केपी ओलीको पक्षबाट पदाधिकारीमा प्रस्तावित नाममध्ये लेखराज भट्ट र भानुभक्त ढकालको नाम तलमाथि भएको छ। लेखराज भट्ट सचिव पद दोहोऱ्याउन नमानेपछि ओली समूहले यसअघि प्रस्तावित भानुभक्त ढकाललाई सचिवमा झारेर भट्टलाई उपमहासचिव बनाउन लागेको हो। भट्टले टिमबाटै उपमहासचिव पदको उम्मेद्वार बन्न लागेको जानकारी दिनुभयो। म अब उपमहासचिव पदको उम्मेदवारी दिन्छु उहाँले भन्नुभएको छ। माओवादी धारबाट आउनुभएका उहाँ दशौं महाधिवेशनमा सचिव बन्नुभएको थियो। तर उपमहासचिवमा यसअघि पदाधिकारीमै नरहनुभएका भानुभक्त ढकाललाई ओली टिमबाट अगाडि सारेपछि असन्तुष्टि बढेको थियो। नेकपा एमालेका नेता महेश बस्नेतले सहमतिको अन्तिम प्रयास गर्दा पनि सफल नभएपछि महाधिवेशनमा प्यानल बन्ने अवस्था आएको बताउनु भएको छ। ओली समूहबाट सचिव पदको उम्मेदवारी दिन लाग्नुभएका बस्नेतले वरिष्ठ नेता ईश्वर पोखरेललाई अध्यक्ष ओलीले सहमतिबाट जान प्रस्ताव गरेको र त्यही अनुसार विधान समेत संशोधन गरिएको बताउनुभयो। तर ईश्वर कमरेडले नमानेपछि सहमति भएन, त्यसैले अब जे हुन्छ चुनावी प्रतिस्पर्धाबाट हुन्छ। उहाँले भन्नुभयो, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। उहाँले उम्मेदवारीको प्रक्रिया सकिएपछि मंगलबार बिहानबाट भोटिङ सुरु हुने बताउनुभयो। नेकपा एमालेका स्थायी समिति सदस्य राजेन्द्र गौतमले उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिने बताउनु भएको छ। फारम भरेर हातमा पैसा लिएर बसेको छु, अब मेरो उम्मेदवारी दर्ता हुँदैछ गौतमले भन्नुभयो। उहाँले सार्वजनिक भएका पदाधिकारीको सूचीप्रति असन्तुष्टि जनाउनु भएको छ। मेरो बारेमा पार्टी अध्यक्षलाई भनेकै थिएँ, तर जस्तो नामहरू प्रचारमा आयो अब म उपमहासचिव उम्मेद्वार बन्छु गौतमले भन्नुभएको छ। महासचिव पदमा दावी गर्दै आउनुभएका प्रदीप ग्यावलीले पार्टीको उपाध्यक्ष बन्न अनिच्छा देखाउनु भएको छ। मंगलबार हुने निर्वाचनबाट एमालेको नयाँ नेतृत्व चयन हुँदैछ। यसैबीच अध्यक्षका दुई प्रतिस्पर्धी केपी शर्मा ओली र ईश्वर पोखरेल समूहको छुट्टा छुट्टै प्यानल बनिसकेको छ। ओली समूहको उपाध्यक्ष पदमा प्रदीप ग्यावलीको नाम सार्वजनिक भएको छ, तर उहाँले भने उपाध्यक्ष बन्न अनिच्छा देखाएको बताइएको छ। उहाँले यसअघि अध्यक्ष ओलीसँग पनि आफ्नो महासचिव पदमा दाबी रहेको बताउनु भएको थियो। महासचिव भन्दा माथि पनि लड्दिन तल पनि लड्दिन ग्यावलीले उल्ल्याउनु भएको थियो। ग्यावली महाधिवेशन स्थलमा हुनुहुन्न, आफ्नो नाम उपाध्यक्षमा राखेपछि असन्तुष्ट देखिनुभएका ग्यावली घरमै आराम गरिरहेको उहाँ निकट स्रोतको भनाई उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदै पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने नीति अपनाएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रमुख शाहले बाल करको क्षेत्र विस्तार गरिएको र नागरिकबाट सङ्कलित राजस्व नागरिककै सामूहिक हितमा प्रयोग भइरहेको स्पष्ट पार्नुभयो। उहाँले महानगरको कार्य सम्पादन र प्रगतिबारे कार्यक्रम मार्फत जानकारी दिनुभयो। प्रमुख शाहका अनुसार महानगरबाट धुलोरहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधार सम्पन्न भएको छ। 62 चोकमा हाई मास्ट लाइट जडान गरिएको छ। साथै 5118 पोलमा 13,340 बत्ती जडान गरी रात्रिकालीन सहरी सौन्दर्य विस्तार गरिएको छ। गत आर्थिक वर्षमा रु 2 अर्ब 86 करोड बराबरको पूर्वाधार योजना सम्पन्न भएको छ। करिब 91 करोडको लागतमा सम्पदा संरक्षणका लागि काम हुँदा 276 मूर्त सम्पदा आयोजना र 125 अमूर्त सम्पदा कार्यक्रम सञ्चालन गरिएको प्रमुख शाहले जानकारी दिनुभएको छ। महानगर प्रमुख शाहका अनुसार महानगरले हालसम्म 23 अर्ब बराबरको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरिसकेको छ। आगामी दिनमा करिब 2 खर्ब बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्दै रैथाने सिपलाई आयमा रूपान्तरण गर्न एक वडा एक कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। महानगर प्रमुख शाहले आर्थिक, सामाजिक र पूर्वाधार विकास, सुशासन तथा प्रशासनिक सुधार महानगरको नियमित कार्यक्षेत्र भएको बताउनुभयो। उहाँले प्राकृतिक सम्पदा र मानव निर्मित सिर्जनाको सम्वर्धन र प्रवर्धन मार्फत सहरको सांस्कृतिक पहिचान जोगाउने, सहरी स्वच्छता र सरसफाई विस्तार गर्ने तथा एकीकृत पूर्वाधार विकास मार्फत सेवा प्रवाहलाई सहज र चुस्त बनाउने महानगरको दायित्व रहेको बताउनु भएको छ। नेकपा एमालेका नेता युवराज ग्यावलीले एउटै कार्यकारी पदमा बसिरहँदा लोकतन्त्र र पार्टी कमजोर हुने बताउनु भएको छ। उहाँले बाँचुन्जेल कार्यकारी पदमा रहिरहने मान्यता त्याग्न अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव समेत दिनुभएको छ। पार्टीको 11औं महाधिवेशनको बन्द सत्र स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै ग्यावलीले भन्नुभयो, बाँचुन्जेल कार्यकारी पदमा बस्न हुन्न, लोकतन्त्र कमजोर हुन्छ। उहाँले अगाडि भन्नुभयो, अध्यक्ष ओली मात्र होइन, नेपालका सबै राजनैतिक पार्टीहरूलाई, नेताहरूलाई तपाईँहरू बाँचुन्जेल कार्यकारी पदमै बसिरहने मान्यताबाट पछि हट्नुहोस्, यसो गर्नुहुन्न।
यसले लोकतन्त्र कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ। उहाँले पार्टीमा युवा पुस्तालाई ल्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। नयाँ युग नयाँको, हामीले युवाहरूलाई पार्टीमा भर्नु पर्यो, अगाडि बढाउनु पर्यो। हामीले छोड्दै गएपछि नयाँ आउँछन्, ज्ञावलीले भन्नुभयो। हामीले छोड्दै नछोडेपछि नयाँ कसरी आउँछ? उहाँले अहिले आफूहरूले भने जस्तो नभए आगामी महाधिवेशनमा लागू गर्नुपर्ने बताउनुभयो। अहिले हामीले भनेको जस्तो लागू भएन भने 12औंमा लागू गर्नुपर्छ, 13औंमा लागू गर्नुपर्छ, ज्ञावलीले भन्नुभयो। जीवन भनेको अनन्त रूपमा चलिरहने कुरा हो। एमालेका निवर्तमान उपाध्यक्ष ज्ञावलीले आफू 70 वर्ष पुगिसकेको भन्दै अब पार्टी चुनाव नलड्ने घोषणा गर्नुभएको छ। सप्तरीको सप्तकोशी नगरपालिका 7 ओद्रा स्थित सप्तकोशी एग्रिगेटेड एग्रो फार्म प्रणालीमा ऋणीसँग संवाद गर्न पुगेका ज्योति विकास बैंकका दुईजना कर्मचारीमाथि मोसो दलेर गाली गलौज र कुटपिट भएको घटना बाहिरिएको छ। जुन भिडियो सामाजिक सञ्जालमा पनि भाइरल भएको छ। गत बुधबार बैंकका प्रादेशिक कार्यालय उपप्रबन्धक सुमित श्रेष्ठ र रूपनी शाखाका कर्मचारी सबिन श्रेष्ठ संवादका लागि त्यहाँ पुग्नु भएको थियो। दुवैजनामाथि प्रालीका सेयर धनी लगायतले मोसो दलेर गाली गलौज र कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यहाँ पुग्दा उहाँहरूलाई मोसो दलेर जुत्ताको माला समेत लगाएर लट्ठीले हिर्काइरहेको भिडियोमा देखिन्छ। बैंकका सूचना अधिकारी प्रकाश बरालले किस्ता कसरी नियमित गर्न सकिन्छ भन्ने विषयमा संवाद गर्न पुगेका कर्मचारीमाथि सुनियोजित ढङ्गले कुटपिट गरिएको बताउनुभयो। प्रालीका सेयरधनी र उनका आफन्तले कर्मचारीमाथि मोसो दल्नुका साथै गाली गलौज र कुटपिट गरेर मनोबल कमजोर पार्ने काम गरेका छन्। उहाँले भन्नुभयो, त्यस विरुद्ध हामी कानुनी प्रक्रियामा छौँ। प्रालीले 2078 वैशाख 23मा बैंकबाट 4 करोड 50 लाख रुपियाँ ऋण लिएको थियो। ऋण लिँदा प्रालीका नाममा रहेको सोही ठाउँको 3 बिघा 14 कट्ठा र कञ्चनरूप नगरपालिका 11मा रहेको 16 कट्ठा 4 धुर जग्गा धितो राखिएको थियो। तर प्रालीले 2081 चैत 28 पछि किस्ता नतिर्दा बैंकले अघिल्लो शुक्रबार जग्गा लिलामी गर्न सूचना निकालेको थियो। सूचनाको म्याद नसकिँदै बैंकले जग्गा बिक्री गर्नका लागि टिकटकमा विज्ञापन गरेपछि प्रालीका सेयरधनी आक्रोशित बनेका थिए। सोही बेला गत बुधबार पुगेका बैंकका कर्मचारीमाथि उनीहरूले मोसो दलेर गाली गलौज र कुटपिट गरेका हुन्। हामीले अन्तिम समयसम्म त ऋण चुक्ता गर्न सक्थ्यौँ नि, तर सूचनाको म्याद नसकिँदै जग्गा बिक्री गर्न विज्ञापन नै गर्न थालेपछि सेयरधनी र संस्था आबद्ध स्थानीय आक्रोशित भएर त्यो घटना भएको रहेछ। प्रालीका सेयरधनी प्रभुनारायण चौधरीको भनाइ छ, म राजविराजमै थिएँ, त्यहाँ पुग्दासम्म घटना भइसकेको थियो। कर्मचारीमाथि कुटपिट हुनु गलत हो। घटनापछि बैंकले इलाका प्रहरी कार्यालय कञ्चनपुरमा 7 जनामाथि अपहरण, शरीरबन्धक, कुटपिट तथा लुटपाट मुद्दाको जाहेरी दिएको छ। सेयरधनीहरू प्रभुनारायण चौधरी, सञ्जीव कुमार चौधरी, उनकी श्रीमती रीता कुमारी चौधरी, छोरा सिरज चौधरी र पञ्चदेव चौधरी, प्रालीका ऋणी तथा सेयरधनी उमाकान्त चौधरी र रविन्द्र स्वर्णकार विरुद्ध जाहेरी परेको छ। हामीले घाउ जाँचका लागि लेखेर दिइसकेका छौँ। डीएसपी माधव प्रसाद काफ्लेले भन्नुभयो, घाउ जाँचको रिपोर्ट प्राप्त भइसकेको छैन, घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी काफ्लेले बताउनु भएको छ। राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले सरकार र जेनजी बीचको सम्झौता कार्यान्वयन गर्नका लागि संविधान संशोधन गर्नुपर्ने र त्यसको म्यान्डेट वर्तमान सरकारसँग नभएको बताउनु भएको छ। काठमाडौँ पोस्टसँग कुराकानी गर्दै उहाँले निर्वाचन गराउने म्यान्डेटसहित आएको सरकारले सम्झौता अनुसारको काम गर्न सक्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले सम्झौतामा भएका केही बुँदाहरू कार्यान्वयन हुनेमा जटिलताहरू रहेको बताउनु भएको छ। उहाँले निर्वाचन प्रणालीबारे र विदेशमा रहेका नेपालीले मतदान गर्ने दुवै कुरा तत्काल हुन नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, फागुन 21 को निर्वाचनलाई चाहिँ हामीले विदेशमा बस्ने नागरिकका लागि मतदाता नामावली तयार पारेर ती नामावलीबाट चाहिँ चुनावमा जाने भन्ने कुरा जतिसुकै हामीले प्रयत्न गरे पनि त्यो हुन्छ भन्ने मलाई लाग्दैन। उहाँले जेनजी सरकार सम्झौताको कार्यान्वयन हुने कुरामा शङ्का व्यक्त गर्दै भन्नुभयो, दुवै पक्षले जुन सम्झौता गरेका छन् त्यो सम्झौता कार्यान्वयन नै हुँदैन भने त्यो सम्झौताको के अर्थ? अहिले भनिए अनुसार सम्झौता कार्यान्वयन गर्न संविधान नै संशोधन गर्नुपर्ने र त्यो कुराको म्यान्डेट यो सरकारसँग नभएको बताउँदै उहाँले सम्झौताका केही बुँदाहरू लोक रिझाइका लागि राखिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सम्झौतामा शक्तिशाली आयोग गठन गर्ने भनेको छ, मतलब मान्छेहरूलाई पपुलर कुरा गर्न त सकिन्छ तर यो काम गर्न अहिलेको संविधानले दिँदैन। तर आँखामा छारो हाल्नलाई आयोग बनायौँ भने पनि त्यो संविधानसँग बाजिन्छ र त्यो असंवैधानिक हुन्छ। उहाँले पूर्व राजा ज्ञानेन्द्रले साइकालमा आयोग बनाएको स्मरण गर्दै त्यतिबेला पनि त्यस्तो आयोगलाई सर्वोच्च अदालतले बदर गरिदिएको बताउनुभयो। अधिकारीले जेनजी समूहहरूले चुनाव लक्षित अभियानहरू चलाउनु पर्ने र निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक सूचीमा दलहरूले अगाडि सारेका नामहरूमा क्याम्पेन गर्न सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, असल मान्छेहरू र भिजन भएका मान्छेहरूले मात्रै चुनाव जितेर आउन् भनेर क्याम्पेन गर्न सकिन्छ।
उहाँले भन्नुभयो, जेनजीहरूले नेपालको आर्थिक विकासको अवरोध मानिरहेको लगानी सम्बन्धी कानुनी अप्ठ्याराहरू फुकाउन हस्तक्षेप गर्नुपर्ने र लगानीको वातावरण बनाउन तथा रोजगारी बढाउन कस्ता कानुनले रोकेको छ र कस्ता कानुनी बाधा फुकाउनुपर्छ भनेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनको माग अनुसार संसद विघटन भइसकेको परिस्थितिमा नयाँ संसद ल्याउनु पर्ने अनि ऐन र कानुनहरू पास गर्ने कुरामा निरन्तर दबाब दिनुपर्ने बताउनुभयो। अधिकारीले जेनजी प्रदर्शनका बेला भएका फौजदारी अभियोग लाग्ने काम पनि भएको भन्दै त्यस्ता घटनाहरूमा दण्डहीनतालाई प्रोत्साहन दिने काम जेनजीहरूबाट हुन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, इम्प्युनिटी दिने काम जेनजीको होइन, त्यसले दण्डहीनता बढाउँछ। हामी धेरै दण्डहीनताको कारणले गर्दाखेरि यहाँ आइपुगेका हौँ र यसलाई झन फेरि प्रस्तुत गर्यो भने जेनजीको पनि सफल अवतरण हुँदैन। जेनजी आन्दोलनबाट हामीले सिक्ने पाठ चाहिँ के हो भने भविष्यमा यस किसिमको क्षति नहोस्। उहाँले जेनजी आन्दोलनले आफ्नो सीमा बुझ्ने र बाँकी काम सरकार र राज्यको संयन्त्रलाई छाड्नुपर्ने बताउँदै त्यसो गर्न सकियो भने जेनजीका कुराहरू अगाडि बढ्छन्, नभए जेनजीहरू फस्छन्। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तारमा केन्द्रित भएको आरोप लगाउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाउनु भएको छ। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको उहाँको आरोप छ। छानी छानी भ्रष्टहरूलाई मात्रै मन्त्री बनाएको उहाँको दाबी छ। उहाँले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्ता देखिएको भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने कोही केन्द्रित नभएको टिप्पणी गर्नुभयो। सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ। ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर पनि सरकार अहिले चुनाव गराउने अवस्थामा गएको छैन। हामी आफ्नो महाधिवेशनतिर चुनावको तयारीमा तीव्र रूपमा लागेका छौँ। उहाँले कंग्रेसले आम निर्वाचनसँगै महाधिवेशनको समेत तयारी गरिरहेको बताउनुभयो। महाधिवेशनका लागि हाल क्रियाशील सदस्य नवीकरण र वितरणको काम भइरहेको उहाँको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताउनु भएको छ। सोमबार टुडीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, त्यसलाई सफल पारेर अगाडि बढाउँ र सामाजिक न्यायसहित सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनाऊ राष्ट्रपति पौडेलले भन्नुभएको छ। उहाँले मुलुक सामु धेरै समस्याहरू रहेको उल्लेख गर्दै युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा चुनावमा भाग लिनुको विकल्प नभएको बताउनुभयो। इलाका प्रहरी कार्यालय मंगलटारको शौचालयमा हिरासतमा रहेका एकजना पुरुष झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। चोरी आरोपमा हिरासतमा रहेका रोसी गाउँपालिका वडा नम्बर 12 का 21 वर्षीय दूतराज तामाङ झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीले जानकारी दिनुभयो। चोरीको आरोपमा निवेदन परेपछि उक्त मुद्दामा अनुसन्धान गर्न उनलाई आइतबार पक्राउ गरी हिरासतमा राखिएको थियो। उनको घरबाट चोरीका सामग्री समेत बरामद भएको थियो। सोमबार राति 3 बजे इलाका प्रहरी कार्यालय मंगलटारको शौचालयमा मृत अवस्थामा फेला परेका थिए। उनले ब्ल्याङ्केटको डोरोको कपडा च्यातेर घाँटीमा पासो लगाएर झुन्डिएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख प्रहरी निरीक्षक कार्कीले जानकारी दिनुभयो। पटक पटक मुद्दा मामिलामा परिरहेका तामाङको मृत्युबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मंगलटारले जनाएको छ। खाद्य र पेय पदार्थको मूल्य वृद्धि 3.32% ऋणात्मक रहेको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार कार्तिक 2082मा मुद्रास्फीति 1.11%मा सीमित छ। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.32%ले ऋणात्मक छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति भने 3.69% रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष कार्तिकमा समग्र मुद्रास्फीति 5.60% थियो। अघिल्लो वर्ष खाद्य र पेय पदार्थको मुद्रास्फीति 9.10% थियो। गैर खाद्य र सेवा समूहको मुद्रास्फीति 3.65% थियो। पछिल्लो 4 महिनाको औसत मूल्य वृद्धि 1.53% छ। अघिल्लो वर्ष सोही अवधिको औसत मूल्य वृद्धि 4.50% थियो। तरकारीको मूल्य सबैभन्दा अधिक गिरावट भएको छ। राष्ट्र बैंकका अनुसार तरकारीको मूल्यमा सबैभन्दा धेरै गिरावट आएको छ। तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 14.43%ले घटेको छ। मरमसलाको 7.85% तथा दाल र गेडागुडीको मूल्य 5.36%ले घटेको राष्ट्र बैंकले जनाएको छ। घिउ तथा तेल पदार्थको 5.25%, गैर मदिराजन्य पेय पदार्थको 3.61% र दुग्ध तथा अन्डाको 1.97%ले बढेको तथ्याङ्क छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सबैलाई समेटेर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेपाली कंग्रेसलाई फेरि एकपटक इतिहासको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको बताउँदै देशलाई द्वन्द्वबाट बाहिर निकाल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। विगतमा चाहिँ अहिले पनि त्यसको जिम्मेवारी कंग्रेसमाथि रहेको उहाँले बताउनुभयो। देशलाई सम्हाल्ने जिम्मेवारी कंग्रेसमाथि आएको उल्लेख गर्दै महामन्त्री थापाले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वका साथ भएका कमजोरी स्वीकार गर्दै समुदाय बीचमा जानुपर्ने बताउनुभयो। ठिक ढङ्गले काम गर्न सके निर्वाचन आफै जितिने उहाँको विश्वास छ। महामन्त्री थापाका अनुसार राम्रो काम गर्न सके मतदाताहरू आफै पछ्याउँदै आउने र मत माग्न जानुपर्ने अवस्था नरहने बताउनुभयो। महामन्त्री थापाले नेकपा एमाले लक्षित गर्दै भिडलाई उकास्ने उचाल्ने चरित्र नेपाली कंग्रेसको नभएको बताउनुभयो। भदौ 23 र 24 गतिको घटनाको अनुसन्धान हुने र कारबाही हुने बताउनुभयो। नागरिकमा आक्रोश र असन्तुष्टि रहेको भन्दै यसलाई शान्त पार्ने जिम्मेवारी कंग्रेसको रहेको बताउनुभयो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले मुलुकको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई थप एकताबद्ध बनाउँदै अग्रगामी पार्टीमा लैजान आफूहरूलाई सहयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। सोमबार पार्टीको महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई थप अग्रगामी पथमा लैजानुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। उहाँले पार्टीलाई थप व्यवस्थित बनाउँदै अगाडि बढ्नका लागि आफूहरूलाई सहयोग गर्न समेत प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। उहाँले संस्थापन पक्षबाट महासचिव पदमा उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने बताउनु भएको छ। सोमबार भ्रिकुटी मण्डपमा जारी पार्टी महाधिवेशनको बन्द सत्र स्थलमा पार्टीको संस्थापन पक्षबाट उपाध्यक्षको उम्मेदवारी दिने तयारी गरिरहनुभएका उहाँले सो टिप्पणी गर्नुभएको हो। निवर्तमान उपमहासचिव गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाले पार्टी छोड्ने काम नगर्न जिकिर गर्नुभयो। उहाँले पार्टीलाई अझ सशक्त अझ सुदृढ बनाउनका लागि नेतृत्व चयन प्रतिस्पर्धाको आधारमा गर्ने निर्णय गरिएको स्पष्ट पार्नुभयो। निवर्तमान उपमहासचिव गुरुङले निर्वाचनमा पराजित हुनेहरूलाई समेटेर उनीहरूको भावनाको कदर गर्दै पार्टी अगाडि बढ्ने समेत बताउनुभयो। नेपाली कंग्रेसले पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री उपाध्यायको शोकमा शोक प्रस्ताव पारित गरेको। नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा उपाध्यायको 91 वर्षको उमेरमा क्यान्सरका कारण गत शनिबार निधन भएको थियो। उपाध्याय 2051 सालमा राष्ट्रिय सभा सदस्य र तत्कालीन मोरङ क्षेत्र नम्बर 1बाट दुई पटक निर्वाचित सांसद समेत हुनुहुन्थ्यो। 2056 सालको उपनिर्वाचनमा निर्वाचित भएपछि उहाँ शिक्षा मन्त्री बन्नुभएको थियो। उपाध्यायले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पनि जित हासिल गर्नुभएको थियो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा समेत उहाँ उम्मेद्वार हुनुहुन्थ्यो। समाजसेवा र पार्टीको विभिन्न जिम्मेवारीमा रहेर नेपाली कंग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका उपाध्यायको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्व गुमाएको पार्टीका सहमहामन्त्री महालक्ष्मी उपाध्यायले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले नेपालको कृषि क्षेत्रलाई समावेशी, जलवायु उत्थानशील र दिगो बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। ललितपुरमा सोमबार आयोजित नेपाल फुड फोरम 2025 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री परियारले कृषिलाई राष्ट्रिय आर्थिक विकासको शक्तिशाली इन्जिन बनाउने दृढ सङ्कल्प व्यक्त गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको 80औं वार्षिक उत्सवको अवसरमा दोस्रो नेपाल फुड फोरम सफलतापूर्वक आयोजना गरेकोमा धन्यवाद समेत दिनुभएको छ। बजारमा केराको मूल्य बढेको छ। केरा आयात नहुँदा मूल्य बढेको नेपाल फलफुल थोक व्यवसायी सङ्घ काठमाडौँका उपाध्यक्ष मेघनाथ चौलागाईले जानकारी दिनुभयो। अहिले केरा आयात गर्न नपाइने नीति छ, स्वदेशी उत्पादन निकै कम छ उहाँले भन्नुभयो, त्यसैले मूल्य बढेको हो। उहाँका अनुसार बजारमा केराको मूल्य बढेको 7-10 दिन भयो। अहिले बजारमा केराको होलसेल मूल्य 250 रुपियाँसम्म पुगेको छ। यसअघि 150 रुपियाँसम्म थियो। केराको मुख्य सिजन असार साउन हो। पुस माघ फागुनलाई केराको अफ सिजन मानिन्छ। अफ सिजन भए पनि चिसोका कारण केराको उपभोग न्यून मात्रामा मात्रै हुने भएकाले अघिल्लो वर्षहरूमा यो समयमा मूल्य घट्थ्यो। तर यो वर्ष भारतीय केरा आयात गर्न नदिँदा र माग नहुँदा पनि केराको मूल्य बढेको व्यवसायीहरू बताउँछन्। कालीमाटी फलफुल तरकारी बजार विकास समितिको मूल्य सूची हेर्दा सोमबार केरा प्रति दर्जन होलसेल मूल्य 180 देखि 200 रुपियाँमा कारोबार भएको थियो। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीको क्रममा धितोमा रहेको सम्पत्ति बिक्री नभए आफैले सकार्न पाउने भएका छन्। कर्जा असुली गर्न अन्तिम 3 पटकसम्म धितो लिलामी प्रक्रिया पूरा गर्दा समेत उक्त धितो बिक्री नभएको खण्डमा मात्रै आफैले सकार गर्नुपर्ने राष्ट्र बैंकले सोमबार जारी गरेको परिपत्रमा भनिएको छ। सकार गर्दा धितोको प्रचलित बजार मूल्य र धितो सकार गर्दा अघिल्लो दिनसम्मको सम्पूर्ण लिनुपर्ने रकममध्ये जुन कम हुन्छ सोही मूल्यमा मूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। यदि धितोको बजार मूल्य कर्जा असुलीको क्रममा लिनुपर्ने रकमभन्दा कम भएमा कम भए जति रकम सोही आर्थिक वर्षमा नाफा नोक्सान हिसाबमा खर्च देखाउनु पर्ने व्यवस्था छ। गत मङ्सिर 10 गते ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिलाम नभएर सकारेको हदबन्दीभन्दा बढी गैर ब्याङ्किङ सम्पत्ति 3 वर्षभित्र अनिवार्य रूपमा बेच्नुपर्ने व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले दायर गरेको रिटमाथिको सुनवाईमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। यस्तै ब्याङ्कले धितो लिलामी प्रक्रिया सुरु भएपछि कर्जाको किस्ता उठ्न थालेमा कर्जालाई खराब वर्गमा वर्गीकरण गरिरहनु नपर्ने भएको छ। सोमबार पनि सुनको भावले नयाँ रेकर्ड बनाउने क्रम जारी छ। अघिल्लो दिनको तुलनामा सुनको भाव प्रति तोला 1900 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन सुन प्रति तोला 2,60,700 रुपियाँ मूल्य तय भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि असोज 31 गतेको मूल्य रेकर्ड अघिल्लो दिन आइतबार मात्रै तोडिएको थियो। अघिल्लो दिन 2,58,800 रुपियाँमा सुनको कारोबार भएको थियो। यसअघि असोज 31 गते सुनको भाव 2,58,000 रुपियाँ पुगेको थियो। पुस महिनाका लागि वाणिज्य ब्याङ्करले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। मङ्सिरको तुलनामा पुसमा वाणिज्य ब्याङ्करको औसत ब्याजदर घटेको छ। ब्याङ्करले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसतमा 4.83% बिन्दुमा झरेको छ, जबकि यस्तो ब्याजदर मङ्सिर महिनामा 5.04% बिन्दुमा थियो। सञ्चालनमा रहेको 20 वाणिज्य ब्याङ्कमध्ये 13 ब्याङ्कले ब्याजदर घटाएका छन्। ब्याजदर घटाउने ब्याङ्कहरूमा Global IME, Laxmi Sunrise, Everest Nepal bank, Rastriya Banijya bank, Prime, Prabhu, Krishi Bikas, Nabil, Sanima, Kumari, Standard Chartered र नेपाल एसबीआई बैंक रहेका छन्। अन्य बाँकी 7 ब्याङ्कले पनि पुसका लागि ब्याजदर स्थिर राखेका छन्, जसमा Citizens, Machhapuchhre, NIC, Siddhartha, Nepal Investment Mega, NMB र हिमालयन ब्याङ्क रहेका छन्। पुस महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा बढी ब्याज ग्लोबल आइएमई ब्याङ्क र हिमालयन ब्याङ्कले दिने भएका छन्। यी दुई ब्याङ्कले अधिकतम 5.5% सम्म ब्याज दिने भएका छन्। साथै प्राइम कमर्सियल ब्याङ्कले पनि सबैभन्दा कम ब्याज दिने भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा अस्ट्रेलियामा भएको बन्डी बीच गोलीकाण्ड सम्बन्धी प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित बन्डी बीचमा शुक्रबार भएको गोलीकाण्डमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। आइतबार यहुदीहरूको हानुका पर्वको अवसरमा भएको कार्यक्रममा अन्धाधुन्द गोली चल्दा 10 जनाको घटनास्थलमै मृत्यु भएको थियो। गोलीकाण्डमा गम्भीर घाइते भएका थप 5 सर्वसाधारण र गोली चलाउने एकजनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 16 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। बन्डी बीचमा झन्डै 1000 मानिसहरूको भिडभाड रहेको बेला गोली चलेको थियो। उक्त घटनामा 40 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको पनि रोइटर्सले जनाएको छ। तीमध्ये 2 जना प्रहरीको अवस्था गम्भीर रहेको छ। न्यू साउथ वेल्स प्रहरीले दिएको जानकारी अनुसार बन्डी बीच नजिकैको पार्कमा कार्यक्रम भइरहेको थियो। पार्क नजिकै रहेको पार्किङ नजिकको पुलबाट दुईजना व्यक्तिले भिडतर्फ अन्धाधुन्द गोली चलाएका थिए। गोली चलाउने ती दुईजना बुबा छोरा रहेको प्रहरीलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। गोली चलाउने 50 वर्षीय व्यक्ति भने घटनास्थलमै मारिएका थिए। उनका 24 वर्षीय छोरा भने गम्भीर अवस्थामा अस्पतालमा उपचाररत रहेका छन्। सिडनी घटनामा मारिनेमा एक इजरायली नागरिक पनि रहेका छन्। जेरुसलम पोस्टको रिपोर्ट अनुसार आक्रमणकारी दुवै बाबु छोरा पाकिस्तानी मूलका रहेको आशंका गरिएको छ। आक्रमणकारी 50 वर्षीय पिता साजिद अक्रम र 24 वर्षीय छोरा नवीद अक्रम रहेको बताइएको छ। साजिदको बढी प्रहरीको गोली लागेर मृत्यु भइसकेको छ भने छोरा नवीद घाइते छन्। यस घटनामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अस्ट्रेलिया सरकारको नीति नै आक्रमणको लागि जिम्मेवार रहेको बताएका छन्। उनका अनुसार सरकारी नीति नै आगोमा घिउ हाल्ने काम गरिरहेको छ। अधिकारीहरूले यस गोलीकाण्डलाई लक्षित यहुदी विरोधी एन्टी सेमेटिक आक्रमणका रूपमा व्याख्या गरेका छन्। साक्षीहरूका अनुसार अत्याधिक भिडभाड रहेको बेला करिब 10 मिनटसम्म गोली चलेको थियो। अचानक भएको आक्रमणपछि सयौं मानिस समुद्र किनार र वरपरका सडकतर्फ भागाभाग गरेका थिए। प्रधानमन्त्री एन्थोनी अल्बानेजले सोमबार बिहान बन्डाई बीच पुगेर घटनास्थल नजिक श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले यस आक्रमणलाई राष्ट्रका लागि अँध्यारो क्षण भन्दै यहुदी विरोधी घृणालाई जरैदेखि उखेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसहित विभिन्न विश्व नेताहरूले समवेदना व्यक्त गरेका छन्। ट्रम्पले व्हाइट हाउसमा आयोजित कार्यक्रममा बन्डीको आक्रमणलाई स्पष्ट रूपमा यहुदी विरोधी आक्रमण भएको बताएका थिए। अस्ट्रेलियामा सामूहिक गोलीकाण्ड दुर्लभ मानिन्छ। यसअघि सन् 1996मा तास्मानियाको पोर्ट आर्थरमा भएको आक्रमणमा 35 जनाको मृत्यु भएको थियो। त्यसयता यो सबैभन्दा घातक घटना हो। बन्डी बीचमा सोमबार आधा झण्डा झुकाइएको छ। यहुदी समुदायका नेताहरूले यस घटनालाई अत्यन्त पीडादायी क्षण भन्दै समुदाय बीच एकता र सहकार्य आवश्यक रहेको बताएका छन्। अस्ट्रेलियामा करिब 1,50,000 यहुदी समुदायका मानिस बसोबास गर्ने अनुमान छ, जसको करिब 1/3 सिडनीको पूर्वी उपनगर बन्डी आसपासमा रहेका छन्। बन्डीको घटनापछि बर्लिन, लन्डन र न्युयोर्क लगायत प्रमुख सहरहरूमा हानुका कार्यक्रमका क्रममा सुरक्षा व्यवस्था कडा पारिएको छ। रोइटर्सका अनुसार जर्मनीको बर्लिन प्रहरीले राजधानी ब्रेडेनबर्ग गेट नजिक सुरक्षा बढाएको बताएको छ, जहाँ हानुकाको पहिलो रात कार्यक्रम आयोजना गरिँदैछ। यता अमेरिकाको न्युयोर्क सहरका मेयर एरिक एडम्सले सहरमा हानुका आयोजना र प्रार्थना स्थल क्षेत्रमा अतिरिक्त सुरक्षा बल तैनात गरिएको बताएका छन्। लन्डन प्रहरीले पनि सुरक्षा बढाएको छ, तर स्पष्ट विवरण भने सार्वजनिक गरिएको छैन। फ्रान्सका आन्तरिक मन्त्रीले स्थानीय अधिकारीहरूलाई 14 देखि 22 डिसेम्बरसम्म यहुदी पूजा स्थलमा सुरक्षा बढाउन निर्देशन दिएका छन्। न्युयोर्क टाइम्सका अनुसार सिडनीको बोन्डी बीचमा हानुक्का कार्यक्रम आयोजना चबाडको बोन्डी बीच शाखाले गरेको थियो। चबाडलाई लुबा बीच नामले पनि चिनिन्छ। विश्वभरमा धार्मिक, शैक्षिक, सामाजिक र सांस्कृतिक सेवा मार्फत यहुदी जीवनलाई मजबुत र गुणस्तरीय बनाउन यस संस्थाले काम गर्दै आएको छ। यस घटनापछि इजरायली नेतृत्वले अस्ट्रेलियाले यहुदी विरोधी विरुद्ध प्रभावकारी कदम चाल्न असफल भएको आरोप लगाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले क्यानबेराले लामो समयदेखि यहुदी विरोधी भावनालाई बढ्न दिएको आरोप लगाएका छन्। उनले अस्ट्रेलियाले प्यालेस्टाइनी राज्यलाई मान्यता दिने घोषणा गरेपछि प्रधानमन्त्री एन्थोनी अल्बानिजलाई अगस्तमा लेखेको पत्र स्मरण गर्दै तपाईहरूको नीतिले यहुदी विरोधको आगोमा घिउ खनाइरहेको छ भनेका थिए। दक्षिण इजरायलमा आयोजित एक कार्यक्रममा टेलिभिजन मार्फत सम्बोधन गर्दै नेतन्याहुले भनेका छन्, नेताहरू मौन बस्दा यहुदी विरोध क्यान्सर झैँ फैलिन्छ। इजरायली विदेश मन्त्री गिडियोन सारले आफ्नो अस्ट्रेलियाली समकक्षी पेनी योङसँग फोन वार्ता गर्दै अस्ट्रेलियामा यहुदीहरू विरुद्धको भावना बढिरहेको भन्दै त्यस विरुद्ध कडा कारबाही गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा उनले अक्टोबर 7 पछि अस्ट्रेलियामा इजरायल र यहुदी समुदाय विरुद्ध हिंसात्मक उक्सावट बढेको दावी गरे र केही प्रदर्शनमा सुनिने नाराहरूप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। इजरायली राष्ट्रपतिले बोन्डी समुद्र तटमा हानुक्काको पहिलो मैनबत्ती बाल्न भेला भएका यहुदीहरूमाथि भएको आक्रमणलाई अत्यन्तै क्रूर भनेर निन्दा गरेका छन्। जेरुसलममा आयोजित एक कार्यक्रममा उनले अस्ट्रेलियालाई आफ्नो समाजलाई सताइरहेको यहुदी विरोधको विशाल लहर विरुद्ध दृढतापूर्वक उभिन आह्वान गरेका छन्। सुडान र दक्षिण सुडानले द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने र विशेष गरी ऊर्जा, तेल, व्यापार, लगानी तथा राजनीतिक क्षेत्रमा सहयोग विस्तार गर्ने सहमति जनाएका छन्। यो सहमति सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुहान र दक्षिण सुडानका राष्ट्रपति साल्भा किर मारियाडिटबाट आएको लिखित सन्देश बोकेर आएको उच्चस्तरीय दक्षिण सुडानी प्रतिनिधि मण्डलका नेता तथा राष्ट्रिय सुरक्षा सल्लाहकार टुट गाटलुक बीचको बैठकमा भएको हो। सुडानको विदेश मन्त्रालयका सचिव मुआबिया ओस्मान खालिदले जारी गरेको विज्ञप्तिमा उल्लेख भएअनुसार अल बुहानले सम्बन्धित विषयहरूमा छलफल गर्ने बाटो खोलेका छन्। खादिलले सुडानले भोगिरहेको चुनौतीहरूको सामना गर्न दक्षिण सुडानको सरकार र जनताबाट प्राप्त समर्थनको प्रशंसा गरेका छन्। भारतको दिल्ली र आसपासका क्षेत्रमा बाक्लो धुवाको तहले सहरलाई ढाकेपछि वायु गुणस्तर खतरनाक स्तरमा पुगेको छ। आइतबार भारतको वायु गुणस्तर व्यवस्थापन आयोगले ग्रेडेड रेस्पोन्स एक्सन प्लानको चरण 4 लागू गरेको छ। शनिबारदेखि वायु गुणस्तर सूच्याङ्क AQI 450 भन्दा माथि पुगेपछि यो स्तरलाई स्थानीय बासिन्दाका लागि खतरनाक मानिएको छ। GRAP चरण 4 अत्यन्त कडा वायु प्रदूषण नियन्त्रण उपायहरू लागू गरिएका छन्, जसमा निर्माण कार्यहरू पूर्ण रूपमा प्रतिबन्ध, विद्यालयहरूलाई हाइब्रिड मोडल अनलाइन र अफलाइनमा सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारी तथा निजी कार्यालयहरूलाई 50% कर्मचारी मात्र उपस्थित गराएर काम गर्न भनिएको र केही श्रेणीको सवारी साधनको दिल्ली प्रवेशमा प्रतिबन्ध लगाइएको छ। पछिल्ला केही वर्ष यता दिल्ली र आसपासका क्षेत्रमा विशेष गरी नोभेम्बरदेखि फेब्रुअरीसम्मको जाडो महिनामा वायु प्रदूषणको समस्या बढ्दै गएको छ। यस अवधिमा फोक्सो सम्बन्धी रोगहरूबाट पीडित हुनेहरूको संख्या धेरै गुणा बढेको छ। यसैबीच आइतबार बिहान उत्तर भारतका विभिन्न स्थानमा कुहिरोका कारण कम दृश्यका साथ धेरै सवारी साधनहरू आपसमा ठोकिएका घटनाहरू रिपोर्ट भएका छन्। दिल्लीको वायु गुणस्तर अझै गम्भीर अवस्थामा रहेको र आगामी दिनमा सुधार हुने अपेक्षा गरिएको छ। अमेरिकी केन्द्रीय कमान्डले जारी गरेको विज्ञप्तिमा सिरियामा इस्लामिक स्टेटको एकल बन्दुकधारीद्वारा गरिएको आक्रमणमा 2 जना अमेरिकी सैनिक र 1 जना अमेरिकी नागरिक मारिएको जनाएको छ। आक्रमणमा अन्य 3 जना अमेरिकी सैनिक घाइते भएका छन्। बन्दुकधारीलाई नियन्त्रणमा लिएर मारिएको छ। परिवारको सम्मान र रक्षा मन्त्रालयको नीतिअनुसार मारिएका सैनिकहरूको नाम 24 घण्टासम्म गोप्य राखिनेछ, जबसम्म उनीहरूका नातेदारलाई जानकारी गराइसकिएको हुँदैन। यसअघि शनिबार नै सिरियाको सरकारी समाचार एजेन्सी सानाले मध्य सिरियाको पल्मिर सहर नजिकै सिरियाली सुरक्षा फौज र अमेरिकी सेनाको संयुक्त गस्तीमाथि गोली प्रहार भएको जनाएको थियो।
इन्डोनेसियाको सुमात्रा द्वीपका 3 प्रान्तमा गएको बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 1000 नाघेको छ। 218 जना अझै बेपत्ता छन्। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार यो संख्या उल्लेख गरिएको छ। यी विपदहरूले पूर्वाधारमा व्यापक क्षति पुर्याएको छ। BNPB को तथ्याङ्कमा करिब 1200 सार्वजनिक सुविधाहरू क्षतिग्रस्त भएका छन्, जसमा 219 स्वास्थ्य सुधार, 581 शैक्षिक संस्था, 434 पूजा स्थल, 190 कार्यालय भवन र 145 पुलहरू समावेश छन्। BNPB को डाटा र सूचना केन्द्रका प्रमुख अब्दुल मुहारीले उपजिल्ला स्तरमा डाटा प्रमाणीकरण र नागरिक अभिलेखहरूसँग क्रस रेफरेन्सिङको काम जारी रहेको बताएका छन्। मध्य अफ्रिकी गणतन्त्रमा डिसेम्बर 28मा हुने राष्ट्रपति विदायी क्षेत्रीय र नगरपालिका निर्वाचनको लागि अभियान सुरु भएको छ। राष्ट्रपतिका लागि 7 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्, जसमा सन् 2016 देखि सत्तामा रहेका वर्तमान राष्ट्रपति फाउन्टिन आर्चेङ्गु तुआदेरा पनि रहेका छन्, जो तेस्रो कार्यकालका लागि उम्मेदवारी दिइरहेका छन्। उनले राजधानीबाट करिब 186 किलोमिटर उत्तरमा रहेको प्रिफेक्चरको राजधानी सिबुटमा आफ्नो अभियान सुरु गर्दै यदि पुनर्निर्वाचित भए देशमा शान्ति र व्यवस्था पुनर्स्थापना गर्ने आफ्नो प्रयासलाई तीव्रता दिने बताएका छन्। इरानको विदेश मन्त्रालयले लेबनानी विदेश मन्त्री युसुफ रजीले तेहरानले बेरुतको अन्तरिम मामिलामा हस्तक्षेप गरेको आरोपलाई खारेज गरेको छ। इरानले दुवै देशबीचको कूटनीतिक सम्बन्धलाई पुरानो र दिगो भनेर विशेषता दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले तेहरानमा आफ्नो साप्ताहिक पत्रकार सम्मेलनमा यो तनावलाई सम्बोधन गरेका हुन्। यो अभिव्यक्ति इरानी हस्तक्षेपको सार्वजनिक दाबी र मिडिया रिपोर्टहरूपछि आएको, जसमा लेबनानी मन्त्रीले इरानको नयाँ राजदूतलाई बेरुतमा पद ग्रहण गर्न रोक्न सुझाव दिएको थियो। उनले राजदूतहरूको आदान प्रदान सामान्य रूपमा अगाडि बढिरहेको बताएका छन्। उनले लेबनानको नयाँ राजदूतले हालै तेहरानमा पद ग्रहण गरेको उल्लेख गर्दै इरानले बेरुतका लागि आफ्ना राजदूतका लागि सम्बन्धित अनुरोधहरू पेश गरेको र आवश्यक प्रक्रियाहरू पूरा गरेको बताएका छन्। कङ्गो लोकतान्त्रिक गणतन्त्र DRC को पूर्वी क्षेत्रको दक्षिण किबु प्रान्तमा डिसेम्बर 1 तारिकदेखि लडाईँ जारी रहँदा 5 लाखभन्दा बढी व्यक्ति विस्थापित भएका छन्, जसमा 1 लाखभन्दा बढी बालबालिका रहेको संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले जानकारी दिएको छ। युनिसेफले जारी गरेको विज्ञप्तिमा दक्षिण किबुमा द्वन्द्वको तीव्र वृद्धिले सयौं हजार बालबालिका र परिवारलाई सुरक्षाका लागि भाग्न बाध्य बनाएको उल्लेख गरिएको छ। विस्थापितहरू DRC भित्रै र छिमेकी देश बुरुन्डी र रुवान्डा सीमा पारी पनि पुगेका छन्। युनिसेफले द्वन्द्वमा संलग्न सबै पक्षलाई बालबालिकाको संरक्षण गर्न र अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्न आह्वान गरेको छ। हिंसा फैलिँदै गएकाले विस्थापितको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। युनिसेफका अनुसार डिसेम्बर 2 तारिकदेखि दक्षिण किबुमा जारी लडाईँका क्रममा सयौं व्यक्ति मारिएका छन्, जसमा कम्तीमा 4 जना बालबालिका समेत रहेका छन्। हिंसाबाट भाग्नेहरूको अचानक प्रभाव बुरुन्डीमा पनि देखिएको छ। डिसेम्बर 6 देखि 11 तारिकसम्म 50,000 भन्दा बढी नयाँ आगन्तुकहरू पहिचान भएका छन्, जसमध्ये आधा जति बालबालिका छन्। अधिकारीहरूले थप व्यक्तिहरूको पहिचान गर्दै जाँदा यो संख्या बढ्ने युनिसेफले जनाएको छ। यसअघि यो साता M23 विद्रोही समूहले बुरुन्डी सीमा नजिकै दक्षिण किबुको दोस्रो ठूलो सहर उबिरा कब्जा गरेको घोषणा गरेको थियो। प्रान्तीय राजधानी बुकाबु फेब्रुअरीमा M23 को नियन्त्रणमा गएपछि उबिरा दक्षिण किबुको अस्थायी प्रशासनिक केन्द्र बनेको थियो। बुरुन्डी सीमा नजिकको यो प्रमुख व्यावसायिक केन्द्र पूर्वी DRC को रणनीतिक महत्त्वको सहर हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जति प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।